नमस्कार साथीहरू, आज म नृत्य पेसालाई अँगालेर जीवनयापन गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई खुसीको खबर लिएर आएको छु। प्लिज यो भिडियोलाई पुरा हेरिदिनुहोला। पेन्सन भन्ने बित्तिकै तपाईहरू सरकारी कामको पेन्सन भन्ने बुझ्नुहुनेछ, तर हामीले नृत्य पेसामा लाग्नुभएका सम्पूर्ण साथीहरूको लागि पनि पेन्सन लिएर आएका छौँ। हामी सम्पूर्ण नृत्य पेसामा लागिरहने सबै साथीहरूलाई थाहै छ नृत्य पेसाले मात्र जीवनयापन गर्न कति गाह्रो छ भनेर। जब हाम्रो शरीरमा बल र तागत भइन्जेल मात्र नाच्न वा नचाउन सक्छौँ, अनि जब हाम्रो बल, तागत र शक्ति सकेपछि वा बुढेसकालमा चाहिँ हामीलाई कसले कमाइदिन्छ अनि को होला हाम्रो साथी भन्ने प्रश्न सबैको मनमा आउला। त्यसैले यसको समाधानको लागि हामीले जब पुग्छौँ 60 पेन्सन हाम्रो साथी नाराका साथ डिडान काठमाडौँ शाखा 3 को अध्यक्ष श्री बुद्ध लामा, उपाध्यक्ष महेश थापा, अर्जुन लामा, सचिव देवराज गुरुङ, सहसचिव विमल राई र छिरिङ लामा गई केन्द्रका अध्यक्ष श्री भुवनदास श्रेष्ठसँग हाम्रो प्रस्ताव राखेको छौँ। यो योजना सफल भयो भने नृत्यप्रेमी सबैको हित हुनेछ। सम्पूर्ण नृत्यप्रेमी साथीहरूलाई यस योजना सफल बनाउन साथ दिनुहोला भनी ठुलो आशा गर्दछौँ। यस्तो राम्रो योजनालाई सम्पूर्ण देशभरि रहनुहुने नृत्य पेसाका साथीहरूलाई अनुरोध गर्छौँ, यो हाम्रो कामलाई सधैँ साथ सहयोग गर्नुहोला, किनकि यो योजनाले तपाईँ हाम्रो सम्पूर्ण नृत्य पेसामा जीविकोपार्जन गरिरहनुभएका साथीहरूको बुढेसकालको साथी बन्नेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नृत्य पेसामा लाग्नुभएको साथीहरू सामु र सरकार सामु पुर्याउन हुन हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ 60 वर्ष पुगेपछि महिनाको 5000 पेन्सन दिने कुरो तपाईहरूलाई कतिको सही लाग्छ वा यो भन्दा बढी वा घटी दिनुपर्छ, प्लिज हामीलाई सल्लाह सुझाव दिनुहोला। अरू थप जानकारीको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यसपछिको अपडेट भिडियो लिएर आउनेछौँ। प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
सबै यो जे जे गफ भएर सबै लेख्नु कि अरू के अरे सम्बन्धित शाखामा चाहिँ नि अब सेन्टर कलेक्सन गर्ने, चाहिँ नि अब दिन्छु, सामान तयारी पार्ने, एकजना बेन्चबाट बढी राख्नु भन्ने पनि छ कि कतिपयले त्यही पैसाबाट दिनु।
2000 रुपियाँ पाउने निर्णय गरेको छ। हुन्छ। त्यसै गरी मासिक मृत्यु भएमा श्रीमानले मासिक पेन्सन 60 वर्ष भन्दा माथिका नृत्य निर्देशकज्यूहरूलाई नृत्य निर्देशक नेपालद्वारा मासिक रूपमा वितरण गरिने भत्ताको के प्रावधानहरू हुन्छ। अब एक नम्बरमा चाहिँ सङ्घको सदस्यता लिएको हुनुपर्नेछ। दुईमा साधारण सदस्यताको हकमा अनिवार्य सदस्यता नवीकरण गर्नुपर्नेछ। र तिनमा नेपाल सरकारबाट अब स्वीकृति प्राप्त जुन नेपाली नागरिकता परिचय पत्र छ त्यसको उमेरलाई नै आधिकारिक रूपमा मानिनेछ।
मानिँदैन।
मासिक पैसा उठाउने र बुझाउने एउटा कार्ड बनाउनेछ, पासबुक। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ शाखाको अध्यक्षज्यूको अध्यक्षतामा शाखाको सम्पूर्ण शाखाबाट एक एकजना प्रतिनिधि उपस्थित हुने गरी एउटा समूह निर्माण गरिनेछ, गठन गरिनेछ यो कामको लागि। त्यसपछि छमा सङ्घका एकजना सङ्घमा अरे यो काममा एकजना कर्मचारी खटाइनेछ। तलब त हामीले तोकिएन छ, त्यो ठ्याक्कै
यसमा अर्को तलब पनि तोकिन्छ।
लास्टमा थप हुनुहुन्छ।
तलब
अब 60 वर्ष पुग्नुभन्दा अगावै आपतकालीन विपत्ति जस्तै मृत्यु भएको खण्डमा रु 25,000 सङ्घको तर्फबाट दिने निर्णय गर्यो, काजक्रिया खर्च बाबत।
काँचुली काँचुली खर्च।
यो सङ्घको तर्फ भन्ने कि हाम्रो समितिको त के के छ प्रावधान?
सङ्घ नै त भन्नु होला नि, अरू त के भन्नु, सबै सङ्घै हो।
सँगै भन्नु होला, सङ्घबाटै दिने हो सर, सँगै भन्नु।
फेरि सङ्घले हो कि खोजेर दिनुपर्छ यो
त्यो मिलाउनु मिल्छ त्यो।
यो मिलाउनु मिल्छ अब यो।
यो त अहिले त उयो मात्रै हो नि त, खातामा त।
एउटा आठमा छ, प्रत्येक महिनाको 25 गते सम्पूर्ण रकमहरू उठाइसक्नुपर्ने छ।
साथै सङ्घको शाखाबाट एकजना प्रतिनिधिले आफ्नो शाखाको सदस्यज्यूहरूको रकम सङ्कलन गर्नुपर्नेछ,
बुझाइसक्नु पर्ने
सङ्कलन गरेर बुझाउनु पर्नेछ। र 10मा छ, यस कार्यका लागि कार्यालय सङ्घको केन्द्रीय कार्यालयमा नै रहने गरी संस्था राख्नेछ, होइन सर? केन्द्रमा कार्यालय।
संस्था होइन, कार्यालय सङ्घ कार्यालय
अफिसमा संस्था।
60 वर्षभन्दा माथिका नृत्य निर्देशकहरू कोही मृत्यु भएमा विवाहितको हकमा। 14मा यस कार्ययोजनाको लागि उठाएको रकम अन्य कुनै पनि कार्यक्रमको लागि प्रयोग गर्न पाइने छैन।
ड्राइभिङ
यसै गरी यस कार्ययोजनाको लागि उठाएको रकम एकजना संयोजकमा रहेको मतलब सम्पूर्ण पदाधिकारीहरूको ज्यूबाट पनि 3 जनाको नाममा खाता खोलिन्छ र 2 जनाको हस्ताक्षरद्वारा रकम विनियोजन गर्न मिल्ने गरी कुनै पनि बैङ्क तथा सहकारीमा रकम जम्मा गरिने हुन्छ।
सहकारी ब्याङ्कमै सहकारी नभन्नु, यो चाहिँ
अब त्यो लेखा बैङ्क वा सहकारी
ब्याङ्कमा।
बैङ्कमै हुन्छ।
बैंक फिक्स डिपोजिट जस्तो हो कि। अब यो
यो मृत्यु भएमा 60 वर्ष पुग्नुभन्दा अगाडि मृत्यु भएमा कति त्यसलाई कसरी गर्ने?
अब यसो गर्नुपर्छ। त्यो चाहिँ अब अहिलेको हालको हाम्रो सोच अनुसार चाहिँ 30,000सम्म राख्नु।
काज के अरे धेरै काम छ।
25 25
25 राख्दै त हुन्छ।
किनभने 25 भन्ने चिजै त्यो हो नि त। 25 कौन सी चिज 25 30 30 भन्छ नि त।
25 5,000 बरु स्टाफलाई राखौँ न।
रहने गरेर राख्नु पर्ला नि सर, किन भन्दाखेरि सबैजनालाई सजिलो पनि हुन्छ, सहजीकरण पनि हुन्छ होइन सर। त्यो भएको भएर चाहिँ
अब यस्तो कारोबार सबै भयो भने अब हामीले एडजस्टमै लिनु पऱ्यो। अब कस्तो केन्द्रसँगै अब सँगै राख्ने, अब यसको चाहिँ अब अलग्गै भाडा साडा पनि यहीँबाट त्यसरी मिलाउनु पर्छ।
अनि केन्द्रमा राख्दा भाडा किन राख्ने?
केन्द्रमा राख्दाखेरि भाडा परेन नि सर, फेरि हाम्रो कोष चलाउने हो नि त।
यो त हाम्रै हो नि।
त्यो पनि हो,
त्यो भएको भएर
स्टाफ मात्रै पाल्नु पऱ्यो।
स्टाफ एकजना पाल्नु पऱ्यो। हाम्रो जति पनि
आएर बुझाउनु पर्ला।
होइन आएर बुझाउने सर, त्यसरी मान्छे जान थाल्यो भने अब बानी पनि बिग्रिन्छ, हामी अल्छीपन पनि हुन्छौँ सर।
यसो गर्नु न, सबैजना आउन सम्भव पनि हुँदैन। हाम्रो फेरि यस्तो क्या,
1 गते
1 गते हाम्रो उजु भइसक्छ होइन सर,
तिन भनौँ न 300 जना यहाँ आएर पैसा दिनु सम्भव पनि भएन।
चाहिन्छ।
त्यो दिने मान्छे त्यहाँ फटाफट ठ्याक्कै कलेक्ट गरेर ल्याएर आफ्नो शाखामा
त्यो 300जनालाई कन्ट्याक्ट गर्ने चाहिँ नि अब स्टाफले गर्छ।
हो, त्यसो चाहिन्छ
त्यसको चाहिँ सम्बन्धित
त्यो कसैलाई
अनि सबै यो जे जे गफ भएर सबै लेख्ने कि। अब यो के अरे सम्बन्धित शाखामा चाहिँ नि अब सेन्टर कलेक्सन गर्ने, चाहिँ नि अब जुन सामान तयारी पार्ने, अब एकजना चाहिँ कर्मचारी राख्नु पर्छ, अनि त्यो कर्मचारीलाई त्यही पैसाबाट दिने।
त्यस्तो हो क्या।
त्यसो भए यसको लागि पनि बिहे गर्नै पर्ने भयो।
डिभाइडको हकमा भन न, नभए सकिहाल्यो।
त्यसो भए त दुईवटा बेगर त दुईतिर आउने भयो नि त।
विवाहितको हकमा
गभर्मेन्टले चाहिँ दिनु पऱ्यो नि त दुइटा गर्नलाई।
दिइहाल्छ नि।
उसले पाल्ने होला, हामी पाल्ने
आउँदैन, दुई त कहाँ आउँछ?
अब पछि त 10वटै गर्न पाइयो।
श्रीमातीले
नजाने।
मान्छे नचाहिने हो नि त।